नमस्कार, टोलटोलमा यहाँहरूलाई स्वागत छ। म विपना चन्द। देशमा संविधान दिवस आएको आज 5 वर्ष हुन लागिसक्यो। संविधान देशमा लागू भइसकेपछि नागरिकहरूले राखेका अपेक्षाहरू के कतिका पुरा भएका छन् त र देशमा के कतिको परिवर्तन आएको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको नाम ठेगाना?
मेरो डम्बरबहादुर चन्द, तारानगर।
हाम्रो देशमा संविधान लागू भइसकेपछि नागरिकहरूले राखेका अपेक्षाहरू, संविधानबाट राखेका अपेक्षाहरू अहिलेसम्म पुरा भएका छन् त नै?
अहिलेसम्म जुन चाहिँ नागरिकहरूले अपेक्षा राखेका थिए, हाम्रो नयाँ संविधान आएपछि के के होला, त्यसमा खासै अपेक्षा गरेको जस्तो चाहिँ नागरिकहरूले पाउन सकेका छैन।
कस्ता अपेक्षाहरू राखेका थिए र के के अपेक्षाहरू पुरा भएका छैनन् त?
अब मूलभूत रूपमा त अब घाँस बाँस कपासको शान्ति सुरक्षाको हो, त्यसमध्ये एउटा पनि अब भनौँ अब जस्तै अब बाटाघाटाहरू भए, यातायातहरू भए, त्यसको पूर्ण रूपमा चाहिँ भएको छैन जस्तो लाग्छ।
देशमा संविधान लागू हुनुभन्दा पहिलेको अवस्था र संविधान लागू भइसकेपछिको अवस्थामा तपाईँले के कतिको फरक पाउनु भएको छ?
अब धेरै कुराहरूमा त चेन्ज आएको जस्तो लाग्छ, तर नागरिकहरूले जति अपेक्षा गरेको थियो त्यो अपेक्षा चाहिँ नयाँ संविधान त के भनौँ, अब संविधान जसले कार्यान्वयन गर्छ तिनीहरूले पुरा गर्न सकेको छैन जस्तो लागिरहेको छ।
तपाईँले के के चेन्ज आएको देख्नुभयो त? के के चेन्ज भएको छ पहिले र अहिलेमा?
अब खालि जनप्रतिनिधिहरूले जुन चाहिँ चयन भयो होइन, खालि तिनीहरूले मात्रै आफ्नो आफ्नो कुर्सीहरू को लागि मात्रै लडेको जस्तो लाग्छ। अरू चाहिँ के चेन्ज खास चाहिँ आएको जस्तो लाग्दैन।
के गरिदिनु पर्यो त अब सरकारले, सरकार गठन भइसकेपछि
अब जनप्रतिनिधिहरूले अलिकति राम्ररी काम गरिदिनु पर्यो होइन, जनताको जनभावना अनुसार अनि संविधान अनुसार कार्यान्वयन गर्नु पर्यो।
जनताहरूको लागि कस्ता कस्ता कार्य गरेपछि अहिले जनताहरूले अहिले राखेका अपेक्षाहरू पुरा हुन सक्थे भन्ने जस्तो लाग्छ तपाईँलाई?
जस्तै अब भनौँ न सामान्य कुरा यो जस्तै अहिले भर्खरै भनौँ न यो डेङ्गुको प्रकोप छ होइन, धेरै महामारीको रूपमा फैलिरहेको छ। त्यो एउटा सानो कुरालाई पनि सरकारले चाहिँ नियन्त्रण गर्न सकेका छैन त अरू चाहिँ के गर्न सकिन्छ। अब धेरै कुराहरू जस्तै यातायात भनौँ, खानेपानी, सिँचाइका जस्ताहरू लाई पुरा गर्न सक्यो भने अब जस्तै रोजगारहरू, बेरोजगारी धेरै बढेर आएको छ, पहिलेभन्दा करिब करिब डबलै अहिले बेरोजगारी भएको छ र यो नागरिकहरूलाई रोजगारी चाहिँ दिन सक्यो भने राम्रो।
तपाईँ के भन्न चाहनुहुन्छ त अब?
के होइन, अब जनप्रतिनिधि जुन तिन तहको चाहिँ जनप्रतिनिधिहरू चुनिएका छन् तिनीहरूले राम्ररी काम गरिदिनु पर्यो, जनभावना अनुसार काम गरिदिनु पर्यो।
हस्, धन्यवाद।
ल, thank you.
नमस्कार, स्वागत छ कार्यक्रममा।
स्वागत छ।
तपाईँको नाम ठेगाना?
मेरो नाम नरबहादुर कुँवर, तारानगर, यहीँनिर घर छ।
अनि देशमा संविधान लागू भइसकेपछि हाम्रो देशमा के के परिवर्तन भयो त? के के परिवर्तन आएको देख्नुभयो?
देशमा परिवर्तन चाहिँ बाटाघाटा भयो, स्कुल पाटी पौवा भयो। देशको संविधान भनेको यो कानुन हो। कानुनको रूपरेखामा बाँधिनु सबैले पर्दछ दुनियाँले। जो देशमा कानुनै छैन ऊ देश हो क्या देश भन्नु? कानुन नभएको त देशै होइन नि। एक देश त हुनैपर्दछ, यो कानुन त हुनैपर्छ देश।
अनि संविधान लागू भइसकेपछि जनताहरूले जुन अपेक्षा राखेका थिए त्यो अपेक्षाहरू पुरा भएको पाउनुभयो त तपाईँले?
त्यो अपेक्षा चाहिने जनतालाई ठिकै छ, राम्रै छ। अब कोही कसै कोही कसै हुनै छन्, तर सर्वव्यापी काममा यो सबभन्दा राम्रो छ।
अनि देशमा संविधान लागू हुनुभन्दा पहिले देशको अवस्था कस्तो थियो र अहिले कस्तो अवस्था छ, के फरक पाउनुभयो त्यसमा?
अगाडिको समस्या चाहिँ डामाडोल थियो, अहिलेको समस्या अलिकति सुध्रेको व्यवस्था छ।
कस्तो डामाडोल थियो पहिला, कस्तो?
पहिला कति हो भने बाटाघाटा थिएन, स्कुल थिएन, पाटी पौवा थिएन हाम्रै दिनमा। अहिले त रात दिनको फरक भइगयो, दिन र रातको फरक।
अनि अहिले आजभोलि संविधान लागू भइसकेपछि के के कुराहरू फरक पाउनुभयो तपाईँले पहिलेको भन्दा?
बाटाघाटा चाहिने सही सुभद्र भए, अब सबैले आफ्नो पढ्नु लेख्नु पाउने हिसाब भयो। अगाडिका भन्दामा त अहिलेमा त जनतामा धेरै चाहिने परिवर्तन भइसक्यो।
अनि अझै पनि जनताहरूका अपेक्षा पुरा गर्नको लागि अरू के के कुरा हुनु पर्यो देशमा?
अब देशले सुधार गर्दै जान्छ यस विषयमा, देशले सरकारले परिवर्तन गर्दै जान्छ। केही जनताले पनि गर्नुपर्दछ, सरकारले पनि गर्नुपर्दछ।
जनताहरूले के कार्यहरू गर्नु पर्यो त?
जनताले संलग्नता हुनुपर्यो, नियममा डोरी बाँधिनु पर्यो। यो न्याय अन्याय भन्ने कुरा आफै आफू मनमा जागृत हुनु पर्यो।
हस्, धन्यवाद। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको नाम ठेगाना?
चित्रराज ओझा, तारानगर 5।
देशमा संविधान लागू भइसकेपछि अहिले र पहिलेमा के कतिको फरक पाउनुभयो? पहिलेको अवस्था र अहिलेको अवस्थामा के कतिको सुधार भएको छ?
संविधान कार्यान्वयनको अवस्थामा रहेकै छ, बिस्तारै बिस्तारै सुधार हुँदैछ। संविधान अरू देशको भन्दा हाम्रो देशमा धेरै कडा नै रहेको छ, लागू गर्न कठिन छ, सुधारहरू भइरहेछ, भ्रष्टाचारहरू निर्मूल हुँदै गएको छ।
अनि संविधान लागू भइसकेपछि जनताहरूले जुन अपेक्षाहरू राखेका थिए, जनताहरूका ती अपेक्षाहरू अहिले पुरा भएको छन्?
कार्यान्वयन हुन बाँकी छ, केही मात्रामा पुरा भइरहेछन्, हुने सिलसिलामा नै छन्।
अहिले 4-5 वर्ष भइहाल्यो संविधान लागू भइसक्यो देशमा, अहिलेसम्म कार्यान्वयन हुने अवस्थामा मात्र भएको छन् कि तपाईँहरूले केही अरू सोचेका बुझेका केही तपाईँहरूको गाउँठाउँमा केही त्यस्तो व्यवस्था पनि गरिदिएको छ?
सुधार गर्नुपर्ने अवस्थाहरू त धेरै नै हुन्छ, त्यसमा अब सुधार हुँदै नै गएको छ भन्नुपर्छ। गर्नुपर्ने अवस्थाहरू धेरै नै छन्। कार्यान्वयन गर्दाखेरि सुरुको अवस्थामा कठिन नै देखिन्छ, चुनौती देखिन्छ।
के के कुराहरूमा सुधार भएको छ त आज?
जस्तो भ्रष्टाचारहरू निर्मूल हुने अनि त्यस्तो कुराहरू, अनि लेडिजको अधिकार प्रत्याभूतिहरू दिएको, लेडिजलाई आरक्षणहरू दिएको, अनि समानताहरू कुराहरू धेरै सुधार नै भएको छ।
अनि संविधान लागू भइसकेपछि जनताहरूलाई के के कुराहरूमा सहज भएको छ, के कतिको फाइदाहरू भएको छ त्यसबाट?
सहज भन्नाले जस्तो व्यापार बिजनेस स्वतन्त्र तरिकाले भ्याट तिर्छन्, स्वतन्त्र रूपमा व्यापार बिजनेसहरू गर्न पाइयो होइन। अनि नयाँ कुनै व्यापार व्यवस्थापनहरू गर्दाखेरि कर तिरेर स्वतन्त्र तरिकाले अगाडि बढ्न सकियो। अनि चाहिएको सामानहरू डिमान्ड गरे अनुसार बजारमै पाउँछौँ हामी, भ्याट तिरेर सजिलो त्यही नै भएको छ नि।
अनि पहिले कसरी लिनुहुन्थ्यो तपाईँ?
पहिलाको रूपमा केही कुराहरू भ्याट थिएन, कर तिर्ने सिस्टम पनि थिएन, सामान पनि पाइन्थेन, भ्रष्टाचार जताततै थियो। अहिले जस्तो पहिला जस्तो सजिलो छैन।
अनि के भन्न चाहनुहुन्छ त अब?
कार्यान्वयन हामी सबै मिलेर अनि सुधारको पक्षमा लाग्नुपर्छ। कार्यान्वयन लागू गर्न सबैको जिम्मेवारी नै हो। यो हो नै संविधान दिवसको अवसरमा।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, मेरो नाम मिना देवी ताडे।
तपाईँको नाम ठेगाना?
म यो हसनपुर 5 वडा नम्बर 5 मा बस्छु।
देशमा संविधान लागू भइसकेपछि नागरिकहरूले राखेका अपेक्षाहरू पुरा भएका छन्? तपाईँले पुरा भएको पाउनुभयो?
अब भनौँ, अब कुनै ठाउँमा त भएको पनि होला होइन, भएको छ होला। अब त्यही त हो नि, मान्छेले बाटोघाटो सुविधाहरू अब जस्तै ठाउँ ठाउँ ठाउँमा अब गाउँतिर राम्रो बाटोघाटो थिएन, त्यहाँ केही नभए ग्राभलहरू अहिले बनेका छन्। अनि अब कुनै ठाउँमा बिजुली बत्ती थिएन, बिजुली बत्तीहरू बनेका छन्। अब त्यस्तै हो।
देशमा संविधान लागू भइसकेपछि के के परिवर्तनहरू आए त पहिले र अहिलेमा के कतिको परिवर्तन पाउनुभयो?
परिवर्तन त्यही त हो, अब अहिले बाटोघाटो भएछ गाउँ गाउँमा, उतातिर विकट ठाउँमा गाडीहरू गइरहेछन् होइन। अनि अब बिजुली बत्तीको लाइनहरू गइरहेछ। अब त्यही हो। अब विकट ठाउँमा शिक्षा थिएन, त्यहाँ शिक्षाको व्यवस्था गरिरहेछन्। त्यस्तै हो नि।
संविधान लागू भइसकेपछि नागरिकहरूलाई के कतिको सहज भइरहेछ, कुन कुन कुरामा अहिले सहज भइरहेको छ त?
सहज अब पढ्न हिँड्न, अब पानी खानेपानीको व्यवस्था छ, पानी खान, अस्पतालहरू सहज भइरहेछ।
अझै के कतिको कुराहरू अझै अरू कुराहरू के अरू गरिदिएपछि नागरिकहरूलाई अलि सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? के कस्ता कार्यहरू गर्नु पर्ला अझै?
अब त्यही हो, राम्रो बाटोघाटो बनाइदिनु पर्यो, ठाउँमा राम्रो विकट ठाउँमा स्कुलहरू बनाइदिनु, अस्पतालहरू खोलिदिनु पर्यो। अनि यस्तै सुविधाहरू गरिसना सहज होला झनै भन्ने आशा गरेको छु।
हस्, धन्यवाद। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार,
तपाईँको नाम ठेगाना?
मेरो नाम चाहिँ गम्भीर सिंह कडाल, मेरो जोगापा 2 केराबारी बुडर।
अनि देशमा संविधान लागू भइसकेपछि के के परिवर्तन भयो त देशमा?
परिवर्तनको कुरा गर्नु पर्दाखेरि अहिलेसम्मको यो हाम्रो सरकारले गरेका क्रियाकलापहरूमाथि हेर्नु पर्दाखेरि खासै दह्रो र दिगो रूपमा चाहिँ संविधानको विस्तृत विस्तार चाहिँ मैले देख्न पाएको छैन, मैले जानेसम्म, मैले बुझेसम्म।
हजुर,
यस अर्थमा भन्नुपर्दाखेरि मैले जति पनि यहाँ देशका गतिविधि मैले जाने सुने अनुसार र देखेको अनुरूपमा सरकार विरुद्ध म के भन्न चाहन्छु भने यसै प्रगति अनुसार देशमा कुनै कार्यक्रम हुन्छ भने संविधानको कुनै अस्तित्व रहँदैन। र बाउन्डरी जस्तै हाम्रो बाउन्डरी एरियामा पनि हेर्ने हो भनेपछि हाम्रो देशमा के परिवर्तन छ त आखिर? तपाईँहरूले पनि देख्नु भएको छ, हजुरहरू नव युवा पिँढी हो, तपाईँहरूले नै बुझेर भन्न सक्नुहुन्छ कि आखिर के छ त देशमा। बाउन्डरीमा हाम्रो आर्मीको काम के? आर्मीले के गर्नु खोज्यो?
कस्तो परिवर्तन हुनु पर्यो त अब?
देशलाई बचाउनु खोज्यो?
कस्तो परिवर्तन,
कस्तो परिवर्तन? शासकीय चाहिँ कडा नियममा जसै आमूल परिवर्तन भनेछ, आमूल परिवर्तन भने यो हो, कसरी आमूल परिवर्तन हुने त?
कस्तो नियमहरू लगाउनु पर्यो जसले गर्दा सबै नागरिकहरूलाई सहज होस्?
सत्ताधारीहरूले सबै नागरिकलाई सजग भनेको के हो कि जुनसुकै कार्यालय होस् या कुनै अफिसमा भए पनि एकबद्धताका साथ नियम, एकमुष्ट नियमलाई चाहिँ प्रष्ट रूपमा एकबद्धता भएको हुन देख्नु पर्यो हामीले। र गरिब निमुखादेखि लिएर साधारण जनतासम्म पोइन्ट बाई आउनु पर्यो के, जसै भने अनुसार अनुरूपको काम हुनु पर्यो हामीलाई। जनता समक्ष जो भनेको छ त्यो हामीले स्पष्ट रूपमा मैले देख्न पाएको छैन।
अनि नागरिकहरूले जुन अपेक्षा संविधान लागू भइसकेपछि हामीलाई यस्तो कुरामा सहज हुन्छ, उस्तो कुरामा सहज हुन्छ भन्ने जुन अपेक्षा राखेका थिए, ती अपेक्षाहरू पुरा भएका छन् कि नै त? अनि
यस्तो छ हजुर, कतिपय कुराहरूमा अकस्मात हामीले देख्नु पर्दा देख्यौँ कति पूर्ति भएका पनि छन्, तर स्पष्ट रूपमा स्वस्फूर्त साथ भएका छैनन्। हामीले देखेअनुसार स्वस्फूर्त रूपमा हामीले देखेका छौँ कि पूर्णतया स्पष्ट भएको हामीले देखेका छैनौँ।
संविधान लागू हुनुभन्दा पहिले हाम्रो देशको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ, के कतिको फरक पाउनुभयो त?
होइन, ठिक भन्नुभयो, फरक पायौँ, नपाएको होइन, फरक छ। 100मा 55% हामीले फरक पायौँ मेरो अनुरूपमा है, मैले अनुभव गरे अनुसार।
के कतिको फरक, कुन कुन कुरामा फरक पाउनुभयो त?
जनताको मौलिक अधिकार स्पष्ट स्वस्फूर्त रूपमा अहिले जनता जो हिँडिरहेछन्, खाइरहेछन्, आफ्नो चाहिने जे भए पनि एउटा हक मौलिकता अधिकार पाएका छन्, त्यसको लागि हामीले देखेका छौँ। तर जति जो अहिले हाम्रो सरकारले जो भनेका थिए ती कुराहरूलाई अहिले ब्याकवर्ड भएर अहिले हेर्नु पर्ला जस्तो मलाई लाग्छ।
कुन कुन कुराहरूलाई सरकारले अझै हेर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब आर्थिक स्थितिमा पनि अब प्रत्येक जनताको चाहिँ अहिले जो भनौँ, म एउटा कृषि पेसा गरेर आउने, म एउटा के अरे तरकारी सम्बन्धी काम गर्छु, तर मैले भन्नुपर्दाखेरि हाम्रो गाउँमा जस्तै गाउँदेखि सहर पुर्याउने र यो हाट बजारको एउटा व्यवस्थापन पनि हामीले चाहिँ यहाँ राम्रो देख्न पाएको छैनौँ।
कस्तो व्यवस्थापन हुनु पर्यो यता? अब
व्यवस्थापन भनेको के, कति लगानीमा बनेको भन्ने कुरा हामीले सुनिरहेको छौँ, तर के व्यवस्थापन छ यसमा? हेर्नुहोस् तपाईँ, खाल्टा छ, पानी छ, कहाँ छ, के छ, कुनै स्तर छ, डेभलप भएको छ, देख्नुहोस्, हजुर पनि त्यहाँ देख्न पाउनुहुन्छ।
के भन्न चाहनुहुन्छ त अब तपाईँ?
म सुदृढीकरण गर्नु पर्यो, व्यवस्थापन राम्रोसँग गर्नु पर्यो। जसले जोसुकै एउटा आफ्नो नेपाली दाजुभाइले चलाए पनि जे गरे पनि एउटा स्वस्फूर्त रूपमा अगाडि बढेको देख्न पाउनु पर्यो हामीले।
अनि संविधान लागू भइसकेपछि नागरिकहरूलाई केही कुरामा पनि सहज भएको छैन भन्ने हो तपाईँको धारणा?
पूर्णतया सहज भएको पाएको छैन मैले, तर व्यवस्थित चाहिँ हामीले व्यवहारमा चाहिँ गर्न पाएका छैनौँ। तर भनाइको स्पष्ट रूपले हेर्नु पर्दाखेरि अहिले भएको छ कि भन्ने समथिङ छ परिवर्तन।
अब के भन्न चाहनुहुन्छ त तपाईँ?
अब म उहाँहरूलाई के भन्न चाहन्छु भने जुनसुकै पनि एउटा पोस्टमा भएका जस्तै अब एउटा गभर्मेन्टलाई मैले भन्नुपर्दा म सोझो एउटा कृषक पेसामा आधारित मान्छे हो र म के भन्न चाहन्छु भने हजुरहरू नै हामीले पुगाएका पोस्टमा तपाईँहरूले पुगेको हामीले गर्दा हो। हामी पनि निरन्तर रूपमा हामीले पनि जागरुक भएर लागेका हौँ। तपाईँहरू मात्रै लागेर भएको होइन, हामी जनता लागेर भएको हो। उहाँहरूलाई भन्छु संविधानलाई स्वस्फूर्त रूपमा स्पष्टता साथ अगाडि घचघचाएर ल्याउनुहोस् र देशलाई अगाडि बढाउनुहोस्।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, मेरो नाम सुक विक, म वार्ड नम्बर 12 धनगढी उपमहानगरपालिका।
तपाईँको नाम ठेगाना? अनि देशमा संविधान लागू भइसकेपछि हाम्रो देशमा के कतिको परिवर्तन पाउनुभयो, के के कुरामा परिवर्तन भएको छ?
यो परिवर्तन भने उही हो, हिजोकै हामी त के बुझ्छौँ भनेर अहिलेको यो जुन संविधान आयो तर कमसेकम सिंहदरबार गाउँमा आयो भनेर आउँछ भन्ने खालको हामी सबैको आशा हो, तर त्यो भएन, आशा जस्तो भएन। किनभने जो हिजोकै जस्तै अब त्यो जो राजखानदानमा अथवा तपाईँको राणाकालमा भइराखेका थियो नि त्यस्तै हिसाब भयो जस्तो लाग्छ। किनभने हुनेकै छोराहरू भएका छन्, हुनेकै छोराहरू त्यो माथि उठेका छन्, अब उनीहरूलाई आफ्नै आसेपासेमा अब भित्र हालेका छन्। अब हामीहरू जुन तल गाउँ बस्तीका लेभलका जुन मान्छे छौँ नि हामी उहाँका उहीँ छौँ, तर यसमा परिवर्तन हामीले गाउँको घरमा हामीले देखे जस्तो लागेन। किन लागेन भन्नुहुन्छ भने जुन हो, सिंहदरबार घरमा गाउँमा आइसकेपछि त केही न केही परिवर्तन हुनुपर्छ, त्यो परिवर्तन हामीले देखेको छैन। यो बजार सहर बजारमा लागेको छ, त्यो स्वाभाविक कुरा हो। सहर बजारमा ती जुन अब हिजोका ती टाकुरियाहरूका तिनकै छोरा भतिजामा लागेको छ, तर गाउँघरमा सिधा सादा तलको हलो जोत्ने र बाउसा खाने मान्छेको लागि यो संविधान हुनु र नहुनु केही औचित्य छैन।
कस्तो परिवर्तन हुनु पर्यो, कस्तो परिवर्तन भएपछि सबैलाई सजिलो हुन्थ्यो त?
यो परिवर्तन भन्नाले जस्तै मानौँ जुन कुराहरू हामीले हिजो 19 दिने आन्दोलन जुन अब फालेर के अरे राजा यो राजालाई फालेर कमसेकम जनता राज भइसकेपछि जनता सबैको हक हितको विषयमा सबै मान्छेलाई एक समान तलदेखि गाउँ लेभलदेखि लिएर सहरसम्म एउटा लेभल हुनुपर्ने अवस्थामा त्यो लेभल हामीले पढेको छैन, यो छँदै छैन त्यो विषयमा।
अनि संविधानबाट जनताहरूले जुन कुराको अपेक्षा राखेका थिए त्यो अपेक्षाहरू पुरा भएका छैनन् त अहिलेसम्म?
छैन। त्यसको लागि त हामी अब किनभने बरु सहर बजारमा होला त्यो हामीसँग थाहा भएन, तर गाउँघरमा त्यो जिउको त्यौँ छ। संविधान आउनु र नआउनुमा हामीलाई त्यसको परिवर्तन भयो जस्तो केही महसुस छैन।
अनि देशमा संविधान लागू हुनुभन्दा पहिलेको अवस्था र संविधान लागू भइसकेपछिको अवस्थामा के कतिको फरक पाउनुभयो त?
यसमा त्यही त मैले भने, म फेरि डबल भन्नै पर्ने भयो, किनभने यो संविधान हुनु एकदम राम्रो हो, तर संविधान अब चेन्ज भइसकेपछि कमसेकम जनताको हितको हुन्छ कि तल्लो लेभललाई पनि हुन्छ कि। अब त्योभन्दा बढी बलात्कार भइराखेका छन् अहिले, जस्तै अब बालबालिकालाई अब सही तरिकाले हिँड्न पाएको छैन, अनि अब खानेकुराहरूमा सही ठाउँमा खान पाएको छैन। जस्तै मानौँ हिजोकै हामीहरूको एउटा म जमिनमा अर्कोमा जोड्न गइरहेँ, जुन हामीहरूले सुकुम्बासी आयोगले नापेको जमिनहरूले पनि अहिलेको दलालहरूले के गर्न खोजिएको छ भने यो कम्पनीलाई जिताएछ, कम्पनीलाई जिताएर अब किनभने त्यो नजिताउँ भने अनि अब पैसो खान त सकिया पाउँदैनन्। किनभने हामीलाई हिजोको दिनमा घर कसको पोत्नेको जमिन कसको जोत्नेको भनेको नाराहरू देशमा फैल्याएर अहिले भनौँ यो यत्रो बहुमतको सरकार आएछ, यो सरकारको अहिले दलालको हिसाब जस्तै मलाई लागिरहेको छ। किन भन्दा जुन जनताको माथि अब जुन सुकुम्बासीलाई अब जुन तरिकाले सुकुन सरल हिसाबमा दिनु थियो त्यो तरिका नभएर अहिले एउटा कम्पनीसँग दिएर त्यो चाहिँ अब एउटा दलाल हुँदै खोजिएको छ। यो संविधान आएको अब गणतन्त्र आएको महसुसै हामीलाई मिलेको छैन। योभन्दा त हिजै अब भनौँ एक हिसाबले भनौँ म राजावादी त होइन, फेरि पनि राजा हुँदासम्म ठिक थियो भन्ने जस्तो लाग्छ मलाई।
अनि अब सरकारले के कस्ताहरू कार्य गरिदिनु पर्यो जसले गर्दा सबै पिछडिएका वर्गहरूलाई पनि समान किसिमको अधिकार मिलोस् र गाउँठाउँ दुर्गम गाउँठाउँमा विकास हुन कस्तो कस्तो विकास गरिदिएपछि सबैले सहज रूपमा सहज पाउँथे ती कार्यहरूमा?
यस्तो जस्तै सिमल अहिलेको युग भनेको जहाँसम्म त्यो सिलाइ कटिङ अनि अब त्यस्तो खालको दिएर यो अब यो उन्नति हुने खालको होइन, यो भनेको राम्रो टेक्निकल लाइन जस्तै खालको गाउँघरमा पनि दिनु पर्यो। प्रत्येक अब गाउँको मान्छेलाई पनि पहिलो ग्राह्यता भनेको ग्रामीण भेगको मान्छेलाई दिनु पर्यो, किनभने सहरकोले त सबै कुरा बुझेको छ, यहाँ टेलिभिजन छ, यहाँ तपाईँको विभिन्न रेडियो टिभी सबै कुराहरू छ। गाउँघरमा त त्यस्तो खालको पनि अहिलेसम्म पुगेको छैन, पहुँचै पुगेको नभएको ठाउँमा त्यहाँको मान्छेलाई पहिला जानकारी भएर डबल उहाँलाई दियो भनेपछि यहाँ सिङ्गल पाउनुपर्छ भन्ने खालको त्यस्तो खालको नीति आयो भने बल्ल केही हिसाबले जाग्दा थिए कि केही अब एउटा गरिबहरू पनि माथि उठ्थे कि त्यो तरिका गरेर अवश्य चाहिँ गाउँघरमा राम्रो किसिमको एउटा टेक्निकल जस्तै भनौँ अहिलेको युग अनुसारमा चले अनुसारको सिम दिनुपर्छ। अहिलेमा अब चल्ने खालको दिगो चल्ने खालको दिएर तब मान्छे मान्छे उठ्छ जस्तो लाग्छ यो सरकारले।
अनि तपाईँको संविधान लागू भइसकेपछि यो 4-5 वर्षको अन्तरालमा तपाईँको गाउँठाउँ टोलमा के के परिवर्तनहरू आए? कुनै तपाईँको गाउँठाउँमा सिपमूलक तालिमहरूको केही व्यवस्था गरियो कि गरिएन?
सिमलो तालिम भनेको एउटा सिलाइ कटिङ गएको थियो र त्यो गयो र गएन भन्ने कुराहरूमा हामीले त्यो किनभने त्यो बजारमा तालिम दिइराखेको छ, जस्तो जसको मान्छे छ त्यहाँभित्र थाहा पाउने उसको मान्छे यहाँ परिरहेको छ, तर हामी सबैलाई जानकारी छैन, त्यसमा केही अब ऊ भएको छैन।
अरू कुराहरूमा केही परिवर्तन भएको छ कि नै?
त्यो हामी जुन 2039 सालको मेरो बसोबास हो, 2039 सालदेखि अहिलेसम्म जिउको त्यौँ छ, त्योबाट एकपटक द्वन्द्वकालमा थोरै दुई चार ट्राली ग्राभेल परेको छ, त्योभन्दा बाहेक अहिलेसम्म न खानेपानीमा परेको छ, न अब ग्राभेल छ, न त्यो ठाउँ भनेको जस्ताको तस्तै छ। हामी योभन्दा त पहाडमा बरु राम्रो थियो भन्ने जस्तो मलाई लाग्छ, त त्यो ठाउँको कतै परिवर्तन भयो।
अनि तपाईँले त्यो समस्याहरू त प्रतिनिधिहरूसम्म त पुर्याउनु पर्थ्यो नि, पुर्याउनु भएन तपाईँको गाउँठाउँ?
प्रतिनिधि भन्दा पनि के गर्ने, प्रतिनिधि वडामा पनि हामीले घोचेर राखेको छ अहिलेसम्म, वडामाले पनि सुनाइ गरेका छैन। वडाले के दिन्छ, सानो बजेट दिन्छ, ठुलो वडा छ सानो बजेट दिन्छ, त्यो सानो बजेटले कहाँ पुगाउँछ? उयो एउटा कुखुरालाई चार वारे जस्तो पनि हुँदैन, त्यो बजेटले हामी कहाँ पुग्ने चान्सै भएन। हामी एउटा लास्ट पछाडिमा बसेको हुँदा फेरि त्यो साइडमा हाम्रो साइडमा त लगभग अब राम्रो खालको नेता पनि छैन। नेता नभएको हुनाले हो कि या हामी अब सबै त्यो मेरो त बस्ती भनेको एउटा दलित बस्ती मात्र भएको हुनाले त्यो बस्तीमा अहिलेसम्म कोहीले पनि हेरेको जस्तो लाग्दैन मलाई, न सरकार पक्ष या अथवा या कोही अन्यले पनि अब संस्थाहरूले पनि हेरे जस्तो लाग्दैन मलाई।
त्यो बस्तीको विकासको लागि स्थानीय सरकारहरूले के कस्ता कार्यहरू गरिदिनु पर्यो त अब त्यहाँको लागि
त्यसलाई अब हामीलाई खानेपानी पहिलो नम्बरमा खानेपानी हुनुपऱ्यो शुद्ध बाँच्नको लागि, त्यसपछि रोड हुनुपऱ्यो, चारैतर्फ रोड भएपछि तब त्यो त्यसपछि अलिकति राम्रो होला।
के भन्न चाहनुहुन्छ? तपाईँको भनाइ के छ त अब के भन्न चाहनुहुन्छ?
मेरो भनाइ के छ भने अब जे होस् जुन अब जनता राज भइसकेपछि कमसेकम सामान्य मान्छेले पनि अब सबै बराबर बाँच्न पाउनुपर्छ, सबैलाई एक समान हुनुपर्छ भन्ने खालको मेरो मान्यता हो।
हस्, धन्यवाद, कार्यक्रममा कुराकानी गरिदिनु भयो।
ल धन्यवाद, मलाई पनि एउटा दुईवटा शब्द बोल्ने मौका दिनुभयो। अब हामीहरूको एउटा सामान्य आवाजलाई त्यो राम्रो किसिमको ठाउँमा फैलाइदिनु हुनेछ भन्ने आशा गर्दै हस्त बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँको नाम ठेगाना?
मेरो मदन महरा अतरिया।
अनि देशमा संविधान लागू भइसकेपछि देशमा के कतिको परिवर्तन भयो त?
अब हजुरको अलिअलि परिवर्तन भए जस्तै छ, भनौँ अलि विकासतिर जाँदैछ देश, अनि केही कानुन नियम कानुनहरू पनि बन्दैछन्, ठिकै छ।
अनि संविधान लागू हुनुभन्दा पहिलेको अवस्था र अहिलेको अवस्थामा के कतिको फरक पाउनु भएको छ तपाईँले?
खास गरेर विकासमा फरक परेको छ।
के के कुराहरूमा विकास भएको छ पहिलेको र अहिलेभन्दा?
जस्तै भनौँ रोडहरू भए, शिक्षा क्षेत्रमा भयो, अनि जागिरीहरूमा भनौँ अलिअलि फरक पाए जस्तो छ।
अनि जनताहरूले जुन अपेक्षा राखेका थिए त्यहाँबाट ती अपेक्षाहरू, जनताहरूका अपेक्षाहरू पुरा भएका छन्?
सबै अपेक्षाहरू त पुरा नभएका होलान्, तैपनि पहिलाभन्दा अलि बेटर भए जस्तो मानिरहेको छु।
कुन कुन कुराहरू अहिले पहिलेको भन्दा अहिले राम्रो भएको तपाईँले मान्नुहुन्छ?
अब तपाईँको मुख्य गरेर शिक्षा क्षेत्रमै भनौँ, शिक्षा क्षेत्रमा अलि जस्तै हाम्रो सडक निर्माणहरू भयो, केही जस्तै धनगढीमा भनौँ, अत्तरीमा पनि भनौँ, तपाईँको पार्कहरू भए, अरू केही केही कुराहरू चाहिँ परिवर्तन भए जस्तो मानिरहेको छु।
अनि त्योबाट जनताहरूलाई संविधान बनिसकेपछि कुन कुन कुराहरूमा सहज भएको छ, के कतिको कुन कुन कुराहरूले गर्दा फाइदा भएको छ, के के भएको छ?
अब केही देशको के अरे कानुन लको स्थिति अलि सुध्रे जस्तो मानिरहेको छु, तैपनि अब हेरौँ, अब केही सँगसँगै अरू केही जोड्दा जोड्दै अगाडि गयौँ भनेपछि अझ झन् राम्रो होला।
अनि हाम्रो देशमा कस्तो खाले परिवर्तन भएपछि सबै जनताहरूलाई सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो परिवर्तन हुनु पर्यो जस्तो लाग्छ?
सबैलाई ठुलो सानो मान्छेहरूलाई लिएर सँगै लाई सबैलाई माथि उठाउने किसिमको चाहिँ केही नियम कानुनहरू बन्यो भनेपछि अनि हामीलाई चाहिँ राम्रो होला जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ अनि तपाईँ?
अनि सबैलाई मध्यवर्ग, गरिब, धनी सबैलाई लिएर चाहिँ एक राम्रो खालको चाहिँ नियम कानुनहरू बनाएर देशलाई अगाडि बढाउने।
हस्, धन्यवाद।
ल, धन्यवाद।
नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँको नाम ठेगाना?
मेरो नाम विमला ठगुन्ना, वडा नम्बर 5, तारानगर।
अनि देशमा संविधान लागू भइसकेपछि हाम्रो देशमा के के कुराहरूको के के परिवर्तन आयो त?
देशमा परिवर्तन त आयो होइन, जति आउनु पर्ने हो त्यति आएको छैन। अब जसरी सङ्कटकाल त सिद्धियो होइन, सङ्कटकाल सिद्धिएपछिको अब नेताहरूको भाषण अनि अब त्यो के पो हुने हो जसो थियो, अब त्यसो चाहिँ भएन। अब जसरी विदेश जानबाट रुकाउँछु यतै केही गर्छु भन्नेले पनि केही गरेन, अनि अब इन्डिया जानेले पनि हामी यतै केही गर्छु भन्नेले पनि केही गरेन। तर अब शान्ति त आयो, अब अरू चाहिँ त्यति केही देखिया छैन।
कस्तो परिवर्तन आउनु पर्यो त अब देशमा?
अब कस्तो आउनु पर्यो भनेर चाहिँ अब जसरी अब जस्तालाई तस्तो, अब जो पढेका छन् लेखेका छन्, पहुँचवालाको मात्र हात हुन्छ। अब जसरी जसको पहुँच हुन्छ होइन, जसको हात हुन्छ त्यसले एसएलसी पास नगरे नि उसले थाहै जागिर पाउँछ। अनि डिग्री गरेका मान्छे नि बसिया हुन्छ। अनि त्यो पहुँच र पहुँचवाला र सरकारवाला निकायको हात जहाँसम्म हुन्छ उहाँ चाहिँ अब उसले चाहिँ पाउँछ। अनि त्यो अब सरकारवाला निकायको हात छैन अनि आफ्नो मान्छे छैन भनेपछि डिग्री गरेका मान्छे नि त्यति छैन, अब पाएको छैन जे पाउनु पर्ने हो उसले सुविधा। अब जसरी अब अहिले विदेश जान रोकिएको छ त छैन नि त, जसोको तस्तै छ।
हजुर।
अलि त्यो मान्छे मार्नु मात्र अब जसरी सङ्कटकाल लाग्थ्यो एकले एकलाई मार्यो त सब आफ्नो आफ्नो हो, दाजुभाइ हो, जो पनि हाम्रो नेपाली हो होइन, नेपाली हो, बाहिर देशको त होइन, जहाँको भए नि दाजुभाइ यहीँको हो। तर त्यो चाहिँ अब शान्ति आयो देशमा, मान्छेले गर्यो कि भगवान्ले गर्यो त्यो थाहा छैन होइन। अनि अरू चाहिँ अब त्यति अब जसरी कि अब यहाँ धनगढीमा जसो हुने हो त्यो विकृति छ, त्यति केही छैन। अब
अनि संविधान लागू भइसकेपछि जुन अपेक्षा नागरिकहरूले जनताहरूले राखेका थिए ती अपेक्षाहरू पुरा भएका छन् त?
छैनन्। अब जनताहरूले त कसो पो सोचेका थिए, अब त्यो दुइटै पक्षले राम्रै सोचेका थिए, राम्रै होला हामी उ गर्छौँ भनेर, के अरे यो शान्ति आएपछि राम्रै होला उनीहरूले पनि सोचेका थिए, सुरक्षातिर नि जोतिर नि राम्रै सोचेका थिए, हाम्रो अब हुन्छ जे हुन्छ हुन्छ सोचेका थिए। अनि त्यो हुन्छ मात्र सोचे, अब भएको छैन।
अनि देशमा संविधान लागू हुनुभन्दा पहिलेको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनुभयो त तपाईँले?
त्योभन्दा अब पहिला त अब काहीँ डर थियो, बाहिर निस्कन नि डर, केही अब काहीँ गयो नि केही गर्दा नि अब डर थियो, त्यो डर मात्र हट्या छ, डर मात्र हट्या छ, अरू त केही भएको छैन। अब केही अब जसरी कि स्कुलमा के अरे बच्चाहरूलाई अब जे मुखले भन्छ होइन, अब मुखले त स्कुलमा बच्चाहरूलाई फिसमा भन्छ भन्छ, अनि बेरोजगारवालालाई रोजगार हुन्छ भन्छ, अनि के अरे सोचेको छ। अब जसरी कि बुढा वृद्धहरूको भत्ता बढाएछ, त्यो चाहिँ त्यो भत्ता बढाउनुभन्दा अब बरु उनीहरूलाई त्यत्तिकैमा ठिक्क राखे नि, जसरी अब एकल महिलाका छोराछोरीलाई पढाउने लेखाउने, त्यो बड्डाबड्डीलाई त छोराछोरीले पालिहाल्छ नि होइन, हो त छोराछोरी भएपछि पालिहाल्छ नि बड्डाबड्डीलाई त। अनि भनेपछि उँभो हुनेलाई बरु यसको स्कुलमा छात्रवृत्ति, काहीँलाई रोजगार, काहीँलाई अब जसरी प्रधानमन्त्री रोजगार आएको थियो नि अस्ति, अब गऱ्यो भने त कसैको त अलिक केही टर्या होला। त्यस्तो त्यस्तै कार्यक्रम अझ त्यस्तो त्यस्तो ल्याउने अनि त्यस्तो त्यस्तो गर्ने अनि अलि त्यो भए हुन्थ्यो जस्तो लाग्छ मलाई त।
अनि अब के गरिदिनु पर्यो त?
संविधान
के गरिदिनु पर्यो?
सरकारले अब चाहिँ के गरिदिनु पर्यो भनेपछि हेर्नु पर्यो, फर्केर हेर्नु पर्यो।
हजुर।
अब आफू मात्रै कुर्सीमा बसेर आफ्नो मात्रै ऊ हेरेर भएन, सबैलाई हेरिदिनु पर्यो। अनि जसरी न्याय अन्याय छुट्याउनान् नि त्यसरी छुट्याइदिनु पर्यो। अब जसले अब केही काहीँनिर नि घुस भन्छ, काहीँ जहाँनिर नि घुस भन्छ, जहाँनिर नि अब जसले पायो त्यसले खान्छ, त्योभन्दा पनि अब के अरे जहाँसम्म अब जहाँ जसले जे काम गर्ने हो त्यो काम पुरा गरिदिनु पर्यो, त्यो पनि त धर्म हो नि त। आफ्नो छोराछोरी पनि सप्रिन्छ, अनि जो गर्ने काम गरिदियो भनेपछि। अब यहाँ हेर न, आज बनायो बाटो भोलि भत्किन्छ, अनि काहीँ पोल छैन, काहीँ बत्ती छैन, यो पनि त नगरपालिका छ, यहाँ पनि त राजधानी छ। जस्तो धनगढीमा राजधानी छ त्यस्तो बाटा छैन, घाटा छैन, त्यस्तो पानी छैन, सुविधा छैन होइन, खानेपानी छैन। अब काहीँ केही छ काहीँ केही छ, त्यति अब जस्तो के अरे ऊ भन्नाले अब शान्ति आयो त्यति हो। त्यो शान्तिभन्दा बढी अब म त केही देख्दैन, अब कसैले देख्या भए थाहा छैन।
हस्, धन्यवाद कार्यक्रममा कुराकानी गरिदिनु भयो।
ल धन्यवाद बहिनीलाई।
हस् त, टोलटोलमा आजलाई यति नै। भोलि अर्को विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। अहिलेसम्म क्यामेरामा साथ दिनुहुने लक्ष्मण ढुङ्गाललाई धन्यवादका साथै म कार्यक्रम प्रस्तोता विपना चन्द पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् बीटिभी। नमस्कार।